सब्स्क्राइब गर्नुहोस् टेक्निकल पुकार च्यानललाई अनि यो बेल आइकनलाई दबाउनुहोस् मेरो भिडियोको अपडेट सबभन्दा पहिला पाउनुको लागि। नमस्ते साथीहरू, टेक्निकल पुकार युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। म हुँ पुकार महर्जन। म आज तपाईँलाई BM800 एउटा स्टुडियो माइकको रिभ्यू प्लस यसको टेस्टिङ गरेर देखाउन गइरहेको छु। देखाउनुभन्दा पहिला साथीहरू, तपाईँले मेरो युट्युब च्यानललाई चाहिँ अझै सब्सक्राइब चाहिँ गर्नुभएको छैन भने प्लिज सब्सक्राइब my channel. ल अब सुरु गरौँ। ल साथीहरू, केही दिन अगाडि मैले एउटा BM800 एउटा स्टुडियो माइकको पर्चेस गरेको थिएँ, जुन चाहिँ मलाई नेपालीमा कस्ट पर्दाखेरि चाहिँ एराउन्ड 5500 एराउन्ड त्यति जति परेको थियो, जुन चाहिँ चिप लेभलको एउटा स्टुडियो माइक हो, जुन चाहिँ मेरो विचारमा चाहिँ तपाईँ भर्खर बिगिनर हुनुहुन्छ भने एकदमै तपाईँको लागि बेटर हुनेछ। मैले माइक किनेर आउँदा चाहिँ बक्सा यस्तो आउनेछ है, यो चाहिँ मैले अनलाइन पर्चेस गरेको हो। अब यो चाहिँ BM800 लेखिएको छ, यसमा अरू खासै केही स्पेसल यहाँ स्पेसिफिकेसन मैले देखेको छैन है। यसभित्र तपाईँले के के पाउन सक्नुहुन्छ, एउटा सक माउन्ट जुन चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो सक माउन्ट रहेको छ। यसले चाहिँ माइकलाई चाहिँ स्टुडियोमा जसरी सिधा स्ट्यान्ड गर्नलाई मद्दत गर्नेछ। त्यसपछि पप फिल्टर हुनेछ। पप फिल्टर जुन चाहिँ कालो यो स्पोन्ज जस्तो देख्नुहुन्छ नि तपाईँले, त्यो चाहिँ पप फिल्टर हो। अब त्यसपछि चाहिँ BM800 mic जुन चाहिँ यहाँभित्र छ, अहिले म तपाईँलाई यहाँ पिक्चरमा पनि देखाउनेछु यो माइक कस्तो छ भनेर। अब क्वालिटी तपाईँले सुनिरहनु भएको छ, अहिले जति पनि रेकर्डिङ भइरहेको छ यही BM800 माइकबाट मेरो भोकल रेकर्डिङ भइरहेको छ। अनि तपाईँले यो माइक्रोफोनको स्पेसिफिकेसन भन्नुपर्दाखेरि चाहिँ यो माइक्रोफोन चाहिँ एज अ चिप लेभलको एउटा स्टुडियो माइक हो, जुन चाहिँ कन्डेन्सर माइक पनि यसलाई भन्ने गर्दछ। कन्डेन्सर माइक भनेको चाहिँ जुन चाहिँ माइक तपाईँले आफ्नो कम्प्युटर अथवा आफ्नो स्टुडियोमा युज गर्नुहुन्छ भने तपाईँलाई एउटा फ्यान्टम पावरको आवश्यकता पर्नेछ। फ्यान्टम पावर भन्नाले चाहिँ तपाईँको फोन, तपाईँको कम्प्युटर अथवा तपाईँको अडियो इन्टरफेसमा चाहिँ 48 भोल्ट आउटपुट दिने खालको अडियो इन्टरफेस हुनु एकदमै आवश्यक छ। मैले भने चाहिँ एम अडियोको एमट्याक प्लस भन्ने अडियो इन्टरफेस युज गरेको छु। अहिले मैले यसलाई 48 भोल्ट दिएर मैले आफ्नो भोकल रेकर्ड गरिरहेको छु। तपाईँलाई कस्तो मेरो आवाज आइरहेको छ कमेन्ट गर्न नबिर्सिनु होला है। यो चाहिँ चिप लेभलको एउटा स्टुडियो माइक्रोफोन भएको हुनाले तपाईँ सबै साथीहरूलाई, युट्युबरहरू, तपाईँ एज अ युट्युबर, एज अ तपाईँ बिगिनर फोटो स्टुडियो, सरी, तपाईँ as a beginner song production, audio production, एरेन्जमेन्टमा तपाईँ इच्छुक हुनुहुन्छ भने तपाईँलाई यो माइक्रोफोन एकदमै हेल्पफुल हुनेछ। सुरुमा तपाईँले यही माइक्रोफोनबाट तपाईँले प्रोफेसनलभन्दा प्रोफेसनल तपाईँले अडियो रेकर्डिङ गर्न सक्नुहुनेछ। आशा छ यो भिडियोमा मैले तपाईँलाई चाहिँ यो चिप लेभलको माइक्रोफोनको बारेमा सक्दो जानकारी दिएँ होला। तपाईँले यो माइक्रोफोन किन्नु मन छ भने तपाईँलाई यो माइक्रोफोनको लिङ्क मैले मेरो भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। तपाईँले त्यहाँनिर सिधै क्लिक गरेर तपाईँले यो माइक्रोफोन पर्चेस गर्न सक्नुहुन्छ। र यसको गुड पोइन्ट भन्नुपर्दाखेरि चाहिँ तपाईँले यो माइक्रोफोन तपाईँले आफ्नो मोबाइलमा पनि, एन्ड्रोइड फोन अथवा आइफोनमा पनि युज गर्न सक्नुहुन्छ। साथसाथै तपाईँले आफ्नो पिसी रेकर्डिङको लागि पनि यो माइक्रोफोन युज गर्न सक्नुहुनेछ। अरू चाहिँ यो फोन चाहिँ यसको बिल्ड क्वालिटी भन्नुपर्दाखेरि एकदम हेर्दाखेरि हेभी छ माइक्रोफोन है। साउन्ड पनि क्लियर छ, ब्याकग्राउन्ड नोइजले सक्दो काट्ने गर्दछ। र तपाईँले टाढै बसेर पनि यसलाई बोल्दा पनि तपाईँको यसले कन्डेन्सर भएको कारणले गर्दा तपाईँको टाढा सानो स्वरले बोल्दा पनि यसले मजाले टिप्ने गर्दछ। तपाईँको हाई भोकललाई यसले काट्नेछ, तपाईँको लो भोकललाई यसले हल्का पिच बढाइदिनेछ। यही हो यस फोनको छोटकरीमा भन्नुपर्दा। तपाईँले आफूले तपाईँलाई इच्छा छ भने तपाईँले यो माइक्रोफोन किन्न सक्नुहुनेछ। मैले डिस्क्रिप्सनमा दिएको लिङ्कबाट तपाईँले आफ्नो यो घरमा पनि यो माइक्रोफोन ल्याएर तपाईँले युज गर्न सक्नुहुनेछ।
यो माइक्रोफोनको बारेमा केही कुरा बुझ्न चाहनुहुन्छ भने, केही कुरा नबुझेको छ भने मलाई कमेन्ट गर्न सक्नुहुनेछ। यति भन्दै आजलाई चाहिँ बिदा माग्न चाहन्छु। This much for today. Bye, see you. Jay Nepal.